हेलो साथीहरू, गाउँले जिन्दगी आफ्नो त्यस्तै छ। आज च्याउ ल्याएको छु मैले है। च्याउ यही हो, एकजनाले खानुपर्ने, धेरै चाहिँदैन, थोरै भए पनि तरकारी पर्याप्त हुन्छ। ल मैले पखाल्छु अब, ल यसलाई चाहिँ मैले पखाल्छु। अनि पखालिसके पछाडि आज च्याउको तरकारी खाने योजना गरेको छु। च्याउ कस्तो बन्छ तपाईँलाई म लास्टसम्म देखाउँछु, भिडियो हेर्नु होला अन्तिमसम्म। अनि कमेन्ट पनि लेख्नु होला कमेन्ट बक्समा। अनि तपाईँकोतिर चाहिँ यो च्याउलाई के च्याउ भन्नुहुन्छ? हामी चाहिँ सल्याउ भन्छौँ। मैले लगभग पखालिसकेको छु च्याउ। तपाईँतिर के च्याउ भन्नुहुन्छ यसलाई कमेन्ट बक्समा लेख्नुहोला। च्याउ मोटामोटी पखालिसक्यो अब। अनि मैले यसलाई चाहिँ भुजिया जस्तो बनाएँ। अनि कसैले चाहिँ यसलाई उ बनाउँछन्, के भन्छ, बफाएर पनि खाने हुन्छ, बफाउनु पनि सकिन्छ। मैले चाहिँ आज बफाइनँ, सायद बफाउँदा चाहिँ राम्रो हो। मैले चाहिँ पकाउन सुरु गरिसकेको छु। ल अब आवश्यकता अनुसार मैले सबै चिजहरू राखेर लगभग च्याउ यहाँसम्म पुगेको छ। बेसारको मात्रा मैले थोरै कमाएको छु, नुन बेसारहरू चाहिँ। अनि लगभग च्याउ पाक्ने क्रममा छ। ल च्याउको सुप पनि टक्क बनिरहेछ। ओके, किप वाचिङ। कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् ल।